खेलभन्दा बढी संघ अनि संघका नाममा राजनीति नेपाली खेलकूदको रोग नै बनेको छ। कराँतेमा पनि दुई संगठनको द्वन्द्वका कारण एसियालीदेखि दक्षिण एसियाली खेलकुदमा नेपालको प्रदर्शन फितलो रह्यो। यतिखेर भने युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको प्रयासमा फरक अस्तित्वका दुई कराँते संघ एक भएका छन्। यसले नेपाली खेलकुदमा सकारात्मक सन्देश दिएको छ।
यो दृश्य हो विवादित नेपाल कराँते महासंघ समायोजन कार्यक्रमको। यसअघि दुईवटा फरक फरक महासंघ अस्तित्वमा थिए। एउटा राष्ट्रिय मान्यता प्राप्त दावा गुरुङ नेतृत्वको र अर्को अन्तर्राष्ट्रिय मान्यता प्राप्त पुरेन्द्र विक्रम लाखे नेतृत्वको। यी दुवै महासंघ बीचको विवाद बुधबार टुङ्गो लागेको हो। शम्भु आचार्य अध्यक्ष र दावा गुरुङ सह अध्यक्ष रहेको नवगठित कराँते महासंघलाई 3 महिनाभित्र निर्वाचन गर्ने जिम्मेवारी दिइएको छ। यसअघि दुईवटा विवादित खेल संघ जिम्नास्टिक र मोडर्न पेन्टाथलनको समायोजन गरिएको थियो। अब तेक्वान्दो, कुस्ती, टेबल टेनिस, उसु र शारीरिक सुगठनको विवाद पनि छिट्टै टुङ्गो लगाउने परिषदको दावी छ।
हामी मिलाउँछौँ। शिक्षा हामीले प्राप्त गर्यौँ। हाम्रा खेलाडीहरू रिङको छेउमा पुगेर गिरो बेल्ट बाँधेर रिङमा चढ्ने बेलामा मेडल आँखा अगाडि देखिरहँदा रोएर फर्केको इतिहास हामीले सम्झिराखेका छौँ। त्यो नेपालको ताइक्वान्डोले पनि सम्झाउनुपर्छ, नेपालका अन्य विवादित सङ्घले पनि सम्झाउनुपर्छ। खेलाडीको निम्ति सबैभन्दा ठुलो सपना भनेको, सबैभन्दा ठुलो लक्ष्य भनेको आँखा अगाडि देखेको मेडल हो। मैले र हाम्रो टिमले काउन्सिलिङ गर्न सक्नुपर्छ, उहाँलाई कन्भिन्स गर्न सक्नुपर्छ र माननीय मन्त्रीज्यूले आफै इनिसिएसन लिएर घन्टौँ घन्टौँसम्म डिल गर्नुभएको छ। त्यसमा साथ हामीले दिएका छौँ। ताइक्वान्डो पनि त्यो अवस्थामा छ, हामी मिलाउँछौँ। ताइक्वान्डो मात्रै नै विवादित 4-5 सङ्घ छन् ठुला अफिसियल सङ्घ, ती सङ्घ हामी मिलाइहाल्छौँ। 2 हप्ताभित्र निकास निकाल्छौँ।
8 वर्ष अघि तत्कालीन सदस्य सचिव युवराज लामाको पालामा कराँतेका दुई संघ अस्तित्वमा आएका थिए, जसले गर्दा 5 वर्ष अघिको एसियाली खेलकुदमा दुई संघकै कराँते खेलाडीले भाग लिएका थिए, जसमा विमला तामाङले पदक जितेर नेपालको नाक जोगाएकी थिइन्। व्यक्तिगत स्वार्थका कारण एउटै खेलका दुई संघ हुँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रदर्शन निरन्तर खस्कदो छ। अब भने संघ विवाद अन्त्यको विकल्प नरहेको पदाधिकारीको भनाइ छ।
खेलकुदको विशुद्ध चाहिँ टेक्निकल ठाउँमा जहाँ राजनीतिक चाहिँ प्रभाव पर्छ र त्यसमा अवश्य पनि विवाद देखिन्छ। र मेरो आग्रह के छ भन्दाखेरि रङ्गशालाभन्दा बाहिर जुन आस्थामा हिँड्छन् मान्छे हिँड्छन्, त्यो सबैलाई आफ्नो आफ्नो अधिकारको कुरा हो। तर खेलकुदभित्र चाहिँ राजनीतिकदेखि मुक्त हुनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ कुनै पनि विवाद देखिन्न। व्यक्ति मिल्ने भन्ने कुरा, बाहिरको चाहिँ व्यवस्थापन मिल्ने भन्ने कुराको ठुलो कुरा होइन। सबभन्दा मेजर कुरा के हो भने खेलाडी छनौट हुने बेलामा विशुद्ध हुनु पर्यो। के भन्छ, राष्ट्रको प्रतिष्ठा राख्न सक्ने चाहिँ खेलाडीहरू छान्ने बेलामा चाहिँ त्यसमा चाहिँ राजनीतिकरण गरिनु हुँदैन। राजनीतिक मुक्त भएपछि खेलले अवश्य पनि गति लिन्छ।
खेलकुद संघको विवाद समाधानले अबका दिनमा खेल क्षेत्र र खेलाडीको मनोबल त उच्च हुनेछ नै, यसका साथै क्षमतावान खेलाडीले समेत आफ्नो कौशल देखाउने मौका पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा प्रदीप लेखी, काठमाडौँ।